ल्याउन चाहन्छु। हामी सधैँ जस्तै स्क्रिनमा हेर्दै परमेश्वरको वचनलाई आज फेरि हामी अध्ययन गरौँ। अनि आजको यो अध्ययन है भाग 39 मा पुगिसकेको छ। अनि यो अध्ययनमा फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ। र हामीले है गएको हप्ताहरूमा हेर्दै थियौँ कि कसरी त्यो स्वर्गको दर्शनमा एकचोटि हामी अलिकति त्यसलाई विचार गरौँ। स्वर्गको दर्शनमा प्रेरित यूहन्नाले त्यहाँनिर के कुरा देख्दै थिए भन्ने कुरा अब तपाईँको है एउटा माइन्डमा आइसकेको छ, एउटा पिक्चर बन्दैछ। विशेष गरी 4 अध्यायमा प्रेरित यूहन्नाले सिंहासनमा विराजमान हुनुहुने पिता परमेश्वरको बारेमा अनि त्यहाँको वरिपरिको एउटा महिमामय दृश्य उनले देखेका कुरा हामीले 4 अध्यायमा सिक्यौँ भने 5 अध्यायमा हामी सिक्दैछौँ कि सिंहासनमा हुनुहुनेको हातमा जुन चर्मपत्रको मुठो थियो, जुन 7वटा मोहर लगाएर बन्द गरिएको थियो, त्यो चर्मपत्रको मुठोलाई खोल्न सक्ने कोही पनि यस पृथ्वीमा, स्वर्गमा र स्वर्गमुनि पनि नभेटाइएको कारणले गर्दा अनि प्रेरित यूहन्ना रुँदै थिए, खुबै रोएको हामी देख्यौँ। अनि त्यस्तो परिस्थितिमा अनि उनलाई भनिन्छ कि अब चिन्तित नहुनु, किनभने यो चर्मपत्रको मुठो खोल्ने, लिने र खोल्ने योग्यको को हुनुहुन्छ? थुमा हुनुहुन्छ भनेर जब बताइयो, त्यसपछि अनि हामी त्यो कुरासम्म हामी आएका थियौँ। अब आज हामी अरू कुराहरू है यसमा हेर्दै जानेछौँ। म यहाँहरूको बिचमा अघि स्क्रिन ल्याइसकेको छु, त्यही कुरालाई फेरि यहाँहरूको बिचमा ल्याउनेछु। विशेष गरी मानव वा सृष्टिमा कोही पनि परमेश्वरको उद्धार योजना पुरा गर्न योग्यको छैन है। अब हामीले गएको हप्तामा हेरिसक्यौँ दुईवटा हप्ताहरूमा कि स्वर्गमा र पृथ्वीमा अनि पृथ्वी मुनि अरू कुनै पनि व्यक्ति, कुनै पनि मानिस या कुनै पनि दूत समेत कोही पनि योग्य छैन है। Nobody is worthy to give salvation है। मानिसलाई उद्धार गर्नलाई, मुक्ति दिनलाई कोही पनि योग्य छैन भन्ने कुराहरू हामीले देखिसक्यौँ। किनभने यो मुठो खोल्ने मात्र योग्य प्रभु हुनुहुन्छ है, येशू हुनुहुन्छ। संसारको आशा केवल येशू ख्रिस्टमा मात्रै छ, किनकि परमेश्वरको योजना पुरा गर्न योग्य एकमात्र व्यक्ति येशू ख्रिस्ट हुनुहुन्छ है। मात्र येशू ख्रिस्टमा आशा छ, किनभने उहाँले मात्रै सम्पूर्ण मानव जातिलाई आफ्नो उद्धारमा उहाँ सहभागी गराउन सक्ने त्यो प्रभु हुनुहुन्छ। अनि यो हामीले गएको हप्ताहरूमा हेरिसकेका छौँ। अरू कहीँ पनि आशा छैन हाम्रो लागि। आशा चाहिँ मात्र ख्रिस्टमा छ। ख्रिस्टले मात्रै हामीलाई जीवनको आशा दिनुभएको छ, उद्धारको आशा दिनुभएको छ, अनन्त जीवनको आशा ख्रिस्टमा मात्रै छ। अनि ख्रिस्टले मात्रै हामीलाई है जीवनमा भनौँ न एक किसिमले हामी निराशित भएको बेलामा, हामी हतोत्साहित भएको बेलामा, हामी दुर्बल भएको बेलामा ख्रिस्टले मात्रै हामीलाई सान्त्वना र साहस दिनुहुन्छ, ताकि हामी त्यो परिस्थितिमाथि विजय हुन सकौँ, होइन, त्यो परिस्थितिलाई जित्न सकौँ। त्यो साहस चाहिँ ख्रिस्टले मात्रै हामीलाई दिनुहुन्छ है। त्यसकारणले उहाँमा मात्रै हामी हाम्रो जीवनको आशालाई भेट्छौँ। आज प्रभुलाई चिन्नुभएको हरेक व्यक्तिहरू, म आशा गर्छु तपाईँले प्रभुमा भएर प्रभुमा तपाईँ जीवन व्यतीत गर्दै गर्दाखेरि एउटा बलियो आशा तपाईँले प्राप्त गर्न तपाईँ सफल हुनुभएको छ भन्ने म विश्वास गर्छु। अब हामी अगाडि खण्डमा बढ्नेछौँ है। 5 अध्याय, प्रकाश 5 अध्यायको 8 देखि 10 मा हामीले अस्ति नै हेरिसक्यौँ। 5 अध्यायको एउटा आउटलाइन अथवा रूपरेखा हामीले हेर्दाखेरि यो चाहिँ लगभग हामीले हेर्दाखेरि यो 5 भागमा विभाजित भएको हामीले देखेका थियौँ। अनि पहिलो र दोस्रो भाग हामीले हेरिसकेका छौँ दुईवटा हप्तामा। आज हामी तेस्रो हप्तामा छौँ यो 5 अध्यायको। अनि आज हामी यो सम्भवतः यो च्याप्टरलाई सक्ने प्रयत्न गर्नेछौँ। अनि 8देखि 10 पदसम्म हामीले हेर्दाखेरि चाहिँ जीवित प्राणी र धर्मगुरुहरूले त्यहाँ चाहिँ थुमाको आराधना गरेको एउटा चित्र, एउटा पिक्चर होइन, एउटा सिनारियो हामी त्यहाँ देख्छौँ। अनि हामी एकचोटि यो खण्डलाई पढौँ। तपाईँले आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ या त स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्।
तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। आमेन, आमेन। है, यो वचन पढाइ सुनाइमा हामी माथि प्रशस्त अनुग्रह होस्। सो यहाँ हामी देख्छौँ यी जीवित प्राणी, चारवटा जीवित प्राणीहरू जहाँ स्वर्गको वरिपरि, सिंहासनको वरिपरि थिए, अनि 24 धर्मगुरुहरू त्यो ठाउँमा वरिपरि सिंहासनमा बसालिएका छन्। उनीहरूले यहाँनिर थुमालाई है त्यहाँनिर चाहिँ उनीहरूले आराधना गरेको एउटा भनौँ न त्यो पिक्चर अथवा त्यो किसिमको माहौल हामी स्वर्गमा भएको देख्छौँ। पहिला उनीहरूले पिता परमेश्वरलाई आराधना गरे 4 अध्यायमा, अनि अहिले चाहिँ 5 अध्यायमा यिनीहरूले थुमालाई, यीशु ख्रिस्टलाई आराधना उनीहरूले गर्दैछन् है, उनीहरूले आराधना गर्दैछन्। अब यहाँनिर चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परेको छन्। हेर्नुहोस् त, यहाँनिर उनीहरूले आराधना गर्ने शैली हामीले हेऱ्यौँ भने चाहिँ के गरेका छन् उनीहरू चाहिँ, they bow down before the Christ है, ख्रिस्टको अगाडि, बिफोर the lamb, थुमाको अगाडि उनीहरूले आफ्नो शिर झुकाएका छन्, दण्डवत गरेका छन्। अनि आराधना गर्ने समयमा विभिन्न शैलीहरूद्वारा बाइबलमा मानिसहरूले परमेश्वरलाई आराधना र दण्डवत गरेका छन्। त्यो मध्ये एउटा शैली हो उहाँलाई है दण्डवत गर्ने। कसैले हात उठाएर आराधना गर्छन्, अनि कति ठाउँमा चाहिँ घुँडा टेकेर भनेको छ, कति ठाउँमा उठेर, कति ठाउँमा कराएर, कति ठाउँमा शान्त बसेर, कति ठाउँमा उनीहरू लम्पसार पस्रिएर परमेश्वरको उपस्थितिमा आराधना गरेका छन् भने कति ठाउँमा चाहिँ दण्डवत गरेर। यस, यो पनि आराधनाको एउटा शैली है। सधैँ एकै नासले गरिनुपर्छ भन्ने कुरा छैन। अब जस्तो जस्तो प्रभुले होइन मानिसहरूलाई प्रेरणा दिनुहुन्छ नि, हरेकको एउटा एउटा मिनिङ छ। अब यो झुक्नुको पछाडि मिनिङ छ, उठ्नुको पछाडि मिनिङ छ, हात उठाउनुको पछाडि मिनिङ छ, होइन, मिनिङ छ, there is meaning है, मिनिङ छ। अब थुमाले चर्मपत्र लिनु भएपछि स्वर्गमा येशू ख्रिस्टप्रति आराधना हुन्छ। ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। हेर्नुहोस् त, त्यहाँनिर जब थुमाले चर्मपत्रको मुठो त्यहाँ लिइसकेपछि के गरेका छन्? अब तपाईँले यो याद गर्नुहोस् है, स्वर्गको वरिपरि चारवटा ती छ, ती विभिन्न पङ्खा भएका होइन, प्वाख भएका त्यहाँनिर चाहिँ स्वर्गदूतहरू, अनि उनीहरूको अलग्गै वर्णन हामीले हेरिसक्यौँ 4 अध्यायमा। अनि 24 जना धर्मगुरुहरू र अनि वरिपरि अरू को छन्? स्वर्गदूतहरू छन्। सो अहिलेसम्मको स्वर्गको सिनारियोमा हामीले देखेको को के के छ भन्दाखेरि पिता परमेश्वर हुनुहुन्छ सिंहासनमा, पुत्र प्रभु येशू ख्रिस्ट जसलाई थुमा भनेर वर्णन गरिएको छ, अनि पवित्र आत्मा जसलाई चाहिँ सात आत्मा भनेर चिनाइएको छ, अनि चारवटा चाहिँ जीवित प्राणीहरू जसको चाहिँ अलग अलग अनुहार, कसैको चाहिँ गोरुको जस्तै अनुहार, कसैको त्यो चिलको जस्तै अनुहार, कसैको चाहिँ होइन अब मानिसको जस्तै मोडा, कसैको सिंहको जस्तै भनेको त्यो चारवटा जीवित प्राणीहरू, अनि 24 जना धर्मगुरुहरू र त्यसपछि ठुलो असङ्ख्य स्वर्गदूतहरूको अर्को एउटा दल त्यहाँनिर छ। सो यो कुरालाई हामीले माइन्डमा बसालौँ, किन 4 र 5 अध्यायमा हामीले देखेको कुराहरू यही कुराहरू छ है। अनि यहाँनिर चाहिँ थुमाले अथवा थुमा मिन्स येशू ख्रिस्टले पिताको हातबाट त्यो चर्मपत्रको मुठो लिइसक्नु भएपछि अब त्यहाँ चाहिँ स्वर्गमा आराधनाको एउटा माहौल सुरु भएको छ। किनभने यो चर्मपत्र लिने र खोल्ने अरू कोही पनि छैन है, कोही पनि छैन। त्यसकारण त्यहाँ आराधनाको माहौल भएको हामी देख्छौँ। अनि कसैको अघि घोप्टो पर्ने भनेको चाहिँ सम्मानको कुरा हो। यो चाहिँ एकदम सम्मानको शिखर होइन। अब योभन्दा अरू बढी केही पनि कसरी सम्मान देखाउन सकिन्छ र? बाइबलमा विभिन्न रीतिले हामी सम्मान देखाउँछौँ। जस्तै हामीभन्दा ठुलो मान्छे हामी बसेको बेलामा आउनु भयो भने हामी उठेर सम्मान गर्छौँ है।
अनि अब नेपाली स्टाइल भनेको हामी दुई हात जोडेर सम्मान गर्छौँ। अब त्यो चाहिँ फेरि देश अनुसार फरक हुने गर्छ। अब नेपालमा यस्तो गरे पनि अब अरू देशमा यस्तो गर्दैन, अरू ठाउँमा ह्यान्डसेक हुन्छ होइन, कति ठाउँमा हग गर्ने कुरा हुन्छ, कति ठाउँमा चाहिँ अब हग गर्दाखेरि गालामा चाहिँ अब त्यहाँ चुम्मा गर्ने कुरा हुन्छ एकले अर्कालाई, त्यो पनि सम्मान गरेको ठहर छ। त यहाँ चाहिँ के छ भन्दाखेरि दण्डवत गरेको छन् है। यो चाहिँ सबैभन्दा एउटा भनौँ न एकदमै सम्मानको शिखर हो यो चाहिँ, योभन्दा ठुलो अरू सम्मान गर्ने तरिकै छैन है। ख्रिस्ट त्यति योग्य हुनुहुन्छ, ख्रिस्ट त्यति योग्य हुनुहुन्छ। पहिलो कोरिन्थी 14 यहाँनिर 25 पदमा पढ्यो भने यहाँनिर पावलले एउटा कुरा गरेका छन्, एकचोटि यसलाई हामी पढिहालौँ। पहिलो कोरिन्थी 14 25 पदमा, त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूका माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। हेर्नुहोस् त, अब यहाँ चाहिँ विशेष गरी यो अगमबानीको कुराहरू होइन, अनि अगमबानीको कुरामा जब एउटा व्यक्तिले त्यो अगमबानी पाएपछि उसलाई चाहिँ त्यो भनौँ न भित्र एउटा परमेश्वरको कुरा उसको जीवनमा आइसकेपछि उसले परमेश्वरलाई घोप्टो परेर दण्डवत गर्छ भनेर यहाँ बताइएको छ है। परमेश्वरलाई उसले दण्डवत गर्ने कुरा भनेपछि सम्मान, आदर, मान प्रकट गरेका छन् यहाँनिर मानिसहरूले है। परमेश्वर यति योग्य हुनुहुन्छ, यति उहाँ चाहिँ सुन्दर हुनुहुन्छ, उहाँ चाहिँ यति सामर्थिलो हुनुहुन्छ भन्ने कुरालाई यी धर्मगुरुहरूले दण्डवत गरेर त्यो कुरालाई जनाएका छन्। त्यस कारण हाम्रो आराधनामा होइन, हामी जब प्रभुको उपस्थितिमा हुन्छौँ कतिचोटि हामी उहाँलाई दण्डवत गर्न सक्छौँ, कतिचोटि घुँडा टेकेर आराधना गर्न सक्छौँ। अब यो सामूहिक रूपमा हामी चर्चमा भेला हुँदा कतिचोटि त्यो माहौल हुँदैन होइन। अब चर्चमा आजभोलि भनेको घुँडा टेक्ने माहौल पनि हुँदैन, किनभने अब हामी कुर्सीमा बेन्चमा बसेको हुन्छ, त्यहाँ घुँडा टेक्ने ठाउँ पनि हुँदैन। तर यो भनेको चाहिँ पर्सनल आराधनाको कुरा हो क्या। जब हामी प्रभुसँग व्यक्तिगत रूपमा समय बिताउँछौँ त्यति बेला तपाईँ मजाले घुँडा टेक्न सक्नुहुन्छ। चर्चमा पो कुर्सी छ, अब कुर्सीमा हामी त्यहाँ स्पेस हुँदैन, कति ठाउँमा सानो ठाउँमा सबै कुरा समेटेर गर्नुपर्ने हुने कारणले प्रशस्त ठाउँ हुँदैन। तर तपाईँ र म घरमा भएको बेलामा हामी हाम्रो कोठामा बसेर आराधना गर्दै गर्दा प्रभुसँग प्रार्थना गर्दाखेरि घुँडा टेक्न सक्छौँ होइन, दण्डवत गर्न सक्छौँ। विभिन्न तरिकाहरूबाट हामीले परमेश्वरलाई आराधना गर्न सक्छौँ। अब उनीहरूको हातमा के छ त है, यहाँनिर हामीले हेऱ्यौँ, पहिला अघि पढिसक्यौँ वीणा। पहिलो चाहिँ के छ यहाँनिर? वीणा होइन। अब प्रकाश त्यही अघिनको 5 अध्यायको हामीले 8 पदमा हेऱ्यौँ भने त्यही कुरा हामी देख्छौँ होइन। त्यहाँ हेर्नुहोस् त, प्रत्येकको हातमा वीणा र धुपले भरिएका सुनका पात्रहरू थिए। हेर्नुहोस् है त, भनेपछि दुईटा कुरा छ उनीहरूको हातमा। एउटा चाहिँ के छ? वीणा छ, अनि अर्कोमा चाहिँ धुपले होइन, धुप बालेको, धुपले भरिएको सुनको पात्रहरू भनेर बताइएको छ। अब यहुदी इतिहासकारक, एकजना इतिहासकारक चाहिँ योसिफस भन्ने एकदमै अब धेरैचोटि हामी बाइबल कलेजहरूमा अध्ययन गर्दाखेरि योसिफसले लिएको हिस्टोरिकल कुराहरू हामीले पढ्नै पर्छ। उनी एकदम चर्चित मानिस हो योसिफस भनेको। उनको अनुसार चाहिँ त्यस बेलाको वीणामा 10वटा तारहरू हुन्थे र सङ्गीतकारहरूले एक यन्त्रको सहयोगले मिठो धुन निकाल्थे। अब यशैया 5 अध्यायको 12 पदमा पढ्यो भने त्यसलाई त्यहाँ अलिकति कोट गरिएको छ, त्यो वीणाको धुन भनेर एउटा शब्द ल्याइएको छ। अनि यस्तै कुराहरूको आधारमा एउटा इतिहासकार भएको कारणले उनले यस्तो कुराहरू उनले खोज तलास गरेको छन् है। त्यति बेलाको वीणाको कुरा गरेको छ, एउटा मिठो धुन निकाल्नको निम्ति होइन। अब बाइबलमा एकजना प्रख्यात व्यक्ति छन् नि वीणा बजाउने, को छन् याद गर्नुहोस् त? दाउद है। जब जब त्यहाँनिर चाहिँ साउललाई दुष्ट आत्माले अट्याक गर्थ्यो त्यति बेला दाउदले गएर जब वीणा बजाउँथे, त्यो वीणा बजाउँदाखेरि चाहिँ त्यो धुन है, त्यो धुनमा पनि अभिषेक त्यहाँ बग्ने, अभिषेकको फ्लोइङ हुने कुरा, अनि त्यसले के गर्दथ्यो भन्दाखेरि त्यहाँ चाहिँ मानिसहरूमा लाई भन्दा पनि अब विशेष गरी त्यहाँ चाहिँ जुन दुष्ट आत्माले ग्रसित भएको व्यक्ति साउल चाहिँ छुटकारा पाउँथ्यो। हेर्नुहोस् है, जब धर्मीजनले आत्मामा भरिएर हामी गाना गीत गाउँछौँ, हामी ताली बजाउँछौँ, होइन, हामी चाहिँ प्रार्थना गर्छौँ, हामी म्युजिक इन्स्ट्रुमेन्टहरू प्ले गर्छौँ, त्यसबाट पनि प्रभुले कतिचोटि छुटकाराको काम गर्नुहुन्छ पवित्र आत्माले। किन हामी पर्फर्मेन्सको हिसाबले बजाउँदैनौँ है। अब कतिचोटि आजभोलि चाहिँ हामीले हेऱ्यौँ भने चर्चमा युथहरू, अब कोयर टिम, वर्सिप टिमले के गर्छ भन्दाखेरि एउटा पर्फर्मेन्सको शैलीमा कतिचोटि सेवालाई अब आराधना गर्ने, गीत गाउने गर्छन्। तर हामी चाहिँ पर्फर्मरहरू होइन प्रभुको राज्यमा। विशेष गरी हामी जब हामी मण्डलीमा उभिएर होइन हामी आराधनाको अगुवाई गर्छौँ, त्यति बेला हामीले पर्फर्म गर्ने होइन, देखाउने। पर्फर्मर भनेको के, उसले आफूमा भएको ट्यालेन्टलाई सो अप गर्ने, सो गर्ने हो। तर हामी त्यहाँ ट्यालेन्टलाई सो गर्नको निम्ति स्टेजमा खडा हुने, पुलपिटमा खडा हुने, इन्स्ट्रुमेन्टहरू प्ले गर्ने गर्दैनौँ। हामी चाहिँ त्यहाँ वर्सिपर भएर खडा हुने गर्छौँ है। There is big difference between performer and worshipper. पर्फर्मरले चाहिँ के गर्छ, आफ्नो सेल्फ होइन एउटा ग्लोरीको लागि उसले चाहिँ त्यो बजाउने गर्छ भने वर्सिपरले चाहिँ परमेश्वरको महिमाको निम्ति उसले त्यहाँनिर इन्स्ट्रुमेन्ट प्ले गर्ने गर्छ। त्यस कारण हामी कोही पनि पर्फर्मरको स्पिरिटमा हामी प्रार्थना गर्नु मिल्दैन, हामीले आराधना गर्न मिल्दैन है। कुनै पनि यस्तो कुरा पर्फर्म गर्ने हिसाबले गर्न मिल्दैन, त्यसले परमेश्वरलाई महिमा दिन सक्दैन है। हामी चाहिँ कुनै कुरा बजाउँछौँ भने दाउद जस्तै क्या, दाउदले बजाउँदाखेरि दुष्ट आत्मा निक्लेर जान्थ्यो, किन उनमा त्यो डेडिकेसन थियो। उनी एउटा साँचो, he was a worshipper, true worshipper है, उनी साँचो आराधक थिए। अनि जब जब उनले इन्स्ट्रुमेन्ट प्ले गर्थे, वीणा बजाउँथे, प्रभुको आत्माले काम गर्नुहुन्थ्यो। हुन पाओस् है, तपाईँ र म जब प्रभुको निम्ति, सेवाको निम्ति खडा हुन्छौँ, हामीले बोल्दा, हामीले गाउँदा, हामीले बजाउँदा, इभन हामीले ताली बजाउँदा है, त्यहाँ प्रभुको आत्माको काम हुनुपर्छ। आमेन। काम हुनुपर्छ, हुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। म नेक्स्ट स्लाइडमा जान्छु। दोस्रो हेर्नुहोस् त, धूप है, धूप उनीहरूको हातमा है, अब एउटा हातमा चाहिँ वीणा उनीहरूले लिएको छन्, अनि अर्कोमा चाहिँ धूपको सुन पात्रहरू उनीहरूले बोकेका छन् है, धूपको सुन पात्रहरू। अब पुरानो नियममा धूपलाई प्रार्थनासँग तुलना गरेको छ। हामीले वचनहरू पढ्यो भने त्यो कुरा हामी देख्छौँ होइन। यहाँ विशेष गरी भजन सङ्ग्रह 141 को 2 पद एकचोटि पढिहालौँ यसलाई। भजन सङ्ग्रह 141 को 2 पदमा, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस्। हेर्नुहोस् है, सुगन्धित धूप जस्तै होस्, र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। आमेन है। यहाँनिर भजनकारले भन्दैछन्, दाउदले, कि मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै हुन सकोस्। अब धूपै बालेको त होइन, तर मेरो प्रार्थना चाहिँ त्यस्तो होस् रे क्या, मेरो प्रार्थना चाहिँ तपाईँलाई प्रसन्न पार्ने। धूप हामी किन बाल्छौँ? अथवा मन्दिरमा मान्छेले धूप बाल्छ, अब हामीले धूपै नबाले पनि अरू कतिवटा होइन बास्ना आउने कुराहरू हामी चलाउँछौँ। किन गर्छौँ भन्दा ताकि त्यहाँको माहौलमा एउटा मिठासपन आओस्, एउटा सुगन्ध फैलियोस्। भनेपछि स्वर्गको परमेश्वर कुन बेला हामीबाट, हाम्रो कुराबाट बास्नादायक कुरा उहाँले पाउनुहुने रहेछ? जब हामी स्वच्छ प्रार्थना गर्छौँ, शुद्ध प्रार्थना गर्छौँ, हृदयबाट प्रार्थना गर्छौँ है। शुद्ध मनको साथमा गरेको प्रार्थनाले परमेश्वरलाई प्रसन्न तुल्याउँछ प्रियो। तर हामी मनमा होइन कपटको साथमा, छलको साथमा, रिसको साथमा, घमण्डको साथमा, स्वार्थताको साथमा, अहङ्कारको साथमा हामी प्रार्थना गरेर जतिसुकै लामो प्रार्थना गरे पनि त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। हितोपदेशमा 15 अध्यायतिर पढ्यो भने त्यहाँ बारम्बार एउटा कुरा लेखिएको छ, दुष्टको प्रार्थनालाई उहाँले घृणा गर्नुहुन्छ भनेको छ है। दुष्टको प्रार्थनालाई घृणा गर्नुहुन्छ अरे। किन भन्नुहोस् त? किनभने प्रार्थना चाहिँ लामो गर्छ उसले, राम्रो गर्छ, तर हृदय चाहिँ टाढा छ। अनि आज बेलुकीको समयमा हामी यो कुरा सुन्दै गर्दा, सिक्दै गर्दा आफैलाई एकचोटि हामी जाँचौँ कि तपाईँको र मेरो हृदय चाहिँ आज कस्तो छ त प्रभुको अगाडि प्रार्थना गर्ने व्यक्तिहरू हामी है। We are a prayer warrior. हामी प्रार्थनाका योद्धाहरू हौँ। अनि आज हाम्रो हृदय चाहिँ कतिको साँच्चै परमेश्वरको समीपमा छ, यो कुरा हामीले जाँच्न आवश्यकता छ।
अनि अहिले पढेको यही पदमा पनि यो कुरालाई बताइएको छ कि सन्तहरूको जुन अथवा ती धर्मगुरुहरूको हातमा भएको धूपको सुनपात्र चाहिँ सन्तहरूको प्रार्थना भनेर त्यहीँ पनि त्यसलाई त्यसरी व्याख्या गरिएको छ। यस स्वर्गीय दृश्यले देखाउँछ कि सन्तहरूका प्रार्थना कहिल्यै खेर जाँदैन। हालेलुया है। सन्तहरूले गरेको प्रार्थना के हुँदैन? यो खेर जाँदैन। कतिचोटि हामी निराश हुन्छौँ प्रार्थना गर्ने व्यक्तिहरू, खै यत्रो प्रार्थना गरेँ के भएर भन्ने हुन्छ। कतिचोटि हामी प्रार्थना गर्दाखेरि उत्तर आएन, अब यसलाई चेन्ज गर्नु पर्यो, अर्कोतिर लागौँ भन्ने पनि हुन्छ। तर बाइबलले भन्छ God hears our prayer and he answers our prayer है। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। उत्तर दिने परमेश्वर है, गड अफ एन्सर भन्छ, उत्तरको परमेश्वर। हाम्रो परमेश्वर उत्तरको परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण हामी प्रार्थना गर्न नछोडौँ। हाम्रो प्रार्थनाले परमेश्वरलाई प्रसन्न तुल्याउने रहेछ, किनभने यहाँ जुन सन्तहरूको जुन त्यो प्रार्थनासँग तुलना गरिएको छ यसलाई है, बरु सुगन्धित धूप चाहिँ प्रार्थनाले येशू ख्रीष्टलाई खुसी पार्छ। त्यही भएर उहाँले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, किनभने यसले प्रसन्न पार्छ उहाँलाई। येशूले प्रार्थना गर्दाखेरि पिता प्रसन्न हुनुहुन्थ्यो। अनि आज तपाईँ र म पनि प्रार्थना गर्दा ख्रीष्ट प्रसन्न हुनुहुन्छ, किन उहाँको स्वभावलाई, उहाँको तरिकालाई, उहाँको भनौँ न उहाँले दिनुभएको उदाहरणलाई हामीले पछ्याएका हुने रहेछौँ प्रार्थना गर्दाखेरि। येशू आफैले पनि आफ्नो मिनिस्ट्री प्रार्थनाको साथ सुरु गर्नुभयो। 40 दिन उहाँ उपवास बसेर मिनिस्ट्री सुरु गर्नुभयो। अनि उहाँको मिनिस्ट्रीको अन्तिम अन्तिममा यूहन्ना 17 अध्यायमा आउँदा उहाँले प्रार्थना गरेर नै आफ्नो मिनिस्ट्रीलाई एन्ड गर्नुभयो। हेर्नुहोस् त, क्रुसमा उहाँ टाँगिनु भएको थियो, प्रार्थना गर्नुभयो, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर उहाँले भन्नुभयो। भनेपछि प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुरा है हामी देख्छौँ। वीणा र धूपको उपयोग, ती चारै जीवित प्राणीले वीणा र धूपको प्रयोगले सो आराधना झन अर्थपूर्ण बनाएको छ है। जुन उनीहरूले त्यहाँनिर उपयोग गरेको यो धूप र वीणा छ, यसले झन यो आराधनालाई एकदमै मिनिङफुल बनाएको छ है। हुन त बिना इन्स्ट्रुमेन्ट, बिना वाद्यवादन पनि हामी आराधना गरेर परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। तर परमेश्वरले हामीलाई इन्स्ट्रुमेन्टहरू दिनुभएको छ भने त्यो बजाएर होइन अझै उहाँलाई हामीले महिमा दिनु कति असल कुरा हो। त्यही भएर भजन सङ्ग्रहको पुस्तकहरूमा प्राय विभिन्न इन्स्ट्रुमेन्टहरूको उल्लेख गरिएको छ। वीणा बजाओ, तुरै फुक, झ्याली बजाओ है, डफ, तबला, विभिन्न शब्दहरू हामी पढ्छौँ। अब अहिलेको भाषामा भन्यो भने गिटार होइन, किबोर्ड, अब ड्रम सेट, के के छ, वाइलन। त्यो बेलामा यो सब थिएन, तर अहिले त छ। त्यस कारण हामी अहिले यो कुराहरू बजाउँदै प्रभुमा डेडिकेट गर्दै आफैलाई हामीले यो कुराहरू गर्छौँ भने त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ प्रिय। अनि यस आराधनामा येशू ख्रीष्टको गुणगान गाइएको छ। अब हामी अलिकति हेरौँ उनीहरूले के के कुरालाई जोड दिएर आराधना गर्दैछन् त है। गहिरो कुराहरू छ। उनीहरूले जोड दिएका कुराहरू के छ? आराधनामा ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरूले थुमालाई दण्डवत मात्र गरेनन्, तर एउटा नयाँ गीत पनि गाए है। अब उनीहरूले दण्डवत मात्र गरेको छैन। अघि चाहिँ हामीले हेऱ्यौँ उनीहरूले दण्डवत गरे, तर दण्डवत मात्र गरेनन्, गीत पनि गाए है। गीत गाए भनाइको अर्थ हामीले गाउने गीतको पछाडि धेरै ठुलो मिनिङ, धेरै ठुलो रहस्य लुकेको छ प्रिय है। हामी चाहिँ यसो घाँस काट्न जाँदाखेरि गुनगुनाए जस्तो होइन प्रभुको लागि गीत गाउने चाहिँ। यसो अब होइन, अब बारीमा काम गर्दै गर्दा, किचनमा खाना पकाउँदै गर्दाखेरि मन कता कता जान्छ भनेर गुनगुनाएको जस्तो होइन। हामीले गाउने गीतले परमेश्वरलाई उचालिरहेको हुन्छ, उहाँलाई महिमा दिइरहेको हुन्छ त्यो शब्दहरूले। तर दुःखको कुरा धेरैचोटि हामी त्यो फिलै गर्दैनौँ, मैले के गाउँदैछु होइन, कस्तो शब्दहरू मैले यो गीतमा चलाउँदैछु भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीलाई धुन चाहिँ याद हुन्छ है, अब धुन याद हुन्छ, अब अलिकति बजाउन जान्नेहरूलाई के के स्केल भन्छ, ताल भन्छ, यो सब याद हुन्छ, तर शब्द हामी कतिचोटि याद गर्दैनौँ।
वास्तवमा शब्दलाई हामीले केलायो भने त्यो शब्दहरूले परमेश्वरलाई महिमा दिइरहेको हुन्छ है, परमेश्वरलाई महिमा दिइरहेको हुन्छ। जस्तै उदाहरणको लागि हामी कोरस 30 गाउँछौँ, तपाईँको दया, तपाईँको दया जीवनभन्दा श्रेष्ठ हामी गाउँछौँ। अब यो गाउन त हामी धुन पक्रेर तुरुन्तै 2 मिनटमा गाइसक्छौँ, तर त्यो गीतभित्र, त्यो कोरसभित्र कति मिनिङफुल कुराहरू त्यहाँ छ, कति धेरै असल कुराहरू छ। त्यसले परमेश्वरलाई वर्णन गर्दैछ, उहाँको कामलाई, उहाँको शक्तिलाई वर्णन गर्दैछ, उहाँलाई प्रेज प्रशंसा गर्दैछ भन्ने कुरा कतिचोटि हामीले भुलिरहेका हुन्छौँ है। त्यस कारण जहिले पनि याद गर्नुहोस्, हामीले गाउने गीतमा हामीले त्यो कुरालाई फिल गरेको हुनुपर्छ, केलाएको हुनुपर्छ, तब मात्रै है त्यो हाम्रो हृदयसँग कनेक्ट हुन्छ। सो गीत थुमाले आफ्नो बलिदानबाट सुरु गर्नुभएको नयाँ करारको प्रतिक्रियामा आउँछ। अब यहाँ जुन यी 4जना जीवित प्राणी र 24जना धर्मगुरुहरूले एकसाथ मिलेर उहाँलाई दण्डवत गर्दै जुन गीत गाएका छन्, त्यो भित्रको शब्दहरूलाई हामीले विचार गर्यो भने चाहिँ ख्रिस्टले हामीलाई गर्नुभएको उद्धार र ख्रिस्टले गरेको बलिदानसँग जोडेको गीत हो यो। किन उहाँले चर्मपत्रको मुठो लिनु भएको छ नि त, भनेपछि यो एकअर्कासँग इन्टरकनेक्टेड छ है, यो एकअर्कासँग जुडेको छ भन्ने कुरा हामी देख्छौँ। अब उनीहरूले कसरी थुमाको गीत गाए हेर्नु है त। पहिलो, यो नयाँ गीतले येशू ख्रिस्ट चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ भनी स्वीकार गर्छ। अघि हामीले पढिसक्यौँ, एकचोटि फेरि पढौँ हामी यो प्रकाश 5 अध्यायको अघि हामीले पढेको पद कति 9 पदमा हामीले हेऱ्यौँ भने यहाँ त्यही कुरा उनीहरूले गाएका छन्। हेर्नुहोस् त, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। आमेन है। पहिलो कुरा उनीहरूले यो थुमालाई आराधना गर्दाखेरि गाएको पहिलो भाग के छ? तपाईँ योग्य हुनुहुन्छ, you are worthy, तपाईँ योग्य हुनुहुन्छ, यो मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। पहिलो उनीहरूले थुमालाई आराधना गर्दाखेरि उनीहरूले चलाएको शब्द यो छ है। त्यसपछि है, अब यसले हामीलाई बुझाउने कुरा के छ भन्दाखेरि येशू चाहिँ भविष्यको रहस्य बताउन सक्षम हुनुहुन्छ भन्ने कुरा हो नि त। किनभने यो मुठोभित्र हुन आउने कुराहरू लेखिएको छ, यो अरू कसैले खोल्न सक्दैन, किनभने हुन आउने कुरा अरू कसैलाई पनि खोल्ने अधिकारै छैन, तपाईँलाई र मलाई छैन है। आजभोलि धेरै मान्छेले भन्छ, ओ मलाई प्रभुले यस्तो देखाउनु भयो, अबको 5 वर्षपछि यस्तो हुन्छ भनेर उनीहरू कतिचोटि होइन, अब मैले अस्तिको हप्ता पनि त्यो प्रेडिक्सनका कुराहरू ल्याउँछन् अनि त्यसलाई प्रोफेसी बनाउँछन्। प्रेडिक्सन is not prophecy भन्ने मैले सधैँ भन्छु, प्रेडिक्सन प्रोफेसी होइन, त्यो चाहिँ अनुमान हो। आज बादल कालो देख्यो भने आज पानी पर्ने रहेछ भन्छौँ, अनि पानी पर्यो भने मैले अगमबानी गरेर पानी पर्यो भन्न मिल्दैन है। अगमबानी फरक कुरा हो, बाइबलले त्यस्तो सिकाउँदैन है। यहाँ चाहिँ येशू मात्रै हुनुहुन्छ भविष्यको कुराहरू बताउनलाई सक्षम। अब यसको अर्थ फेरि हामीले अगमबानी छैन भन्न खोजेको होइन, भविष्यवाणी छैन भन्न खोजेको होइन, तर आजभोलि जुन प्र्याक्टिस नेपाली चर्चहरूमा हुँदैछ त्यो धेरै पटक त्यो अगमबानी त्यहाँ देखिँदैन है, अगमबानीको रूपमा देखिँदैन त्यो कुराहरू बाइबलीय आधारमा। अनि दोस्रो चाहिँ उनीहरूले गरेको आराधनामा जोड दिएको कुरा के छ? उहाँले परमेश्वरको लागि हामीलाई किन्नुभयो भनेको छ। यसलाई अलिकति म यहाँनिर जोड दिन्छु, यो एउटा शब्द हामीले अलिकति बुझ्नु छ। दोस्रो, यस गीतले कलवरी डाँडामा येशूको बलिदानले महिमा गाउँछ, येशूको बलिदानको महिमा गाउँछ है। उहाँ मारिनुभयो र आफ्नो रगतद्वारा परमेश्वरको निम्ति हरेक कुल, भाषा, जन र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। यहाँनिर हामीले त्यही पढ्यौँ होइन अघि 9 पदमा, उहाँ योग्यको हुनुहुन्छ, तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट के गर्नुभयो? मानिसहरूलाई छुटकारा दिनुभयो। अब यहाँनिर छुटकारा दिनुभयो भन्ने शब्दलाई भन्दा पनि हामीले मूल भाषामा हेऱ्यौँ भने चाहिँ किन्नुभयो, किन्नुभयो, उहाँले खरिद्नुभयो है। क्राइस्ट रिडिम्ड अस, उहाँले हामीलाई मोल तिरेर किन्नु भएको हो नि त है। यहाँनिर किन्नुभयो भन्ने शब्द चाहिँ विशेष गरी आउँछ है। अब छुटकारा, अब यही हो, कतिचोटि ट्रान्सलेसन हुँदै हुँदै आउँदाखेरि त्यो शब्दको अलिकति जुन गहकिलोपन छ त्यो कमजोर हुँदै अहिले छुटकारामा आइपुग्यो। हुन त छुटकाराले पनि त्यो अर्थ दिन्छ, अर्थमा समस्या त भएको छैन, तर पनि खास शब्द चाहिँ किन्नुभयो, किन्नुभयो है। उहाँले हामीलाई मोल तिरेर शैतानको कैदबाट के दिनुभयो? मुक्ति दिनुभयो भन्ने अर्थ हामी बुझ्छौँ। प्रेरित 20:28 पदमा यहाँनिर पढ्यो भने एकचोटि पढिहालौँ। प्रेरित 20 अध्यायको 28 पदमा यहाँ पावलले विशेष गरी त्यहाँनिर एफिससको मण्डलीको लागि यो कुरा उनले भन्दैछन् है, तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। हेर्नुहोस्, आफ्नै रगतले किन्नु भएको, किन्नु भएको, बुझ्दै हुनुहुन्छ? उहाँले किन्नुभयो, किन्नुभएको है, आफ्नै रगतले किन्नुभएको। पहिलो पत्रुस 1:18-19 पद, यो हामीलाई कण्ठै भएको पद हो। पहिलो पत्रुस 1:18-19 विशेष गरी यहाँनिर पत्रुसले तिमीहरू सुन र चाँदी जस्तो नष्ट भएर जाने थोकहरूबाट होइन भनेको छन् है। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। आमेन है। ख्रिस्टले हामीलाई छुट्याउनु भएको चाहिँ अनमोल है बलिदानबाट, सुन र चाँदी जस्तो कुराबाट होइन, अनमोल बलिदान उहाँको रगतद्वारा हामीलाई उहाँले किन्नु भएको छ। सो he bought अस है, he bought अस, उहाँले किन्नुभयो हामीलाई। केवल उहाँले आफ्नो रगत बगाएर हामीलाई त्यत्तिकै सस्तोवाला होइन, महँगो उहाँको प्रेसियस त्यो है बहुमूल्य रगत तपाईँको र मेरो निम्ति बगाएर हामीलाई किन्नु भएको छ। मुक्ति पाएको व्यक्ति परमेश्वरको लागि किनिएको हुनाले अब ऊ उहाँ र येशूको सेवा गर्छ है। अब उसको काम के हो त्यसो भए किनिएको व्यक्तिको भन्दाखेरि परमेश्वरको सेवा गर्ने। किन उहाँले किनेको कारणले उहाँ मेरो को हुनुहुन्छ? मालिक हुनुहुन्छ, मालिक हुनुहुन्छ है। मैले अक्सर भन्ने गर्छु होइन, अब मेरो फोन यदि यसलाई मैले पैसा तिरेर किनेको छु भने यसको मालिक म हो नि त, यसलाई मैले चलाउन पाउनु पर्यो है, अर्को व्यक्तिले यसलाई क्लेम गर्न पाउँदैन। त्यसै गरी ख्रिस्टले तपाईँलाई र मलाई पनि मोल तिरेर किन्नुभयो। That means he is our master, he is our owner है। उहाँ हाम्रो मालिक हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो जीवनलाई अधीन गर्ने अधिकार उहाँलाई मात्रै छ अब, किन उहाँले किन्नु भएको छ, किन्नु भएको छ। सित्तैमा हामीलाई उहाँले आफ्नो बनाएको होइन नि त, सित्तैमा बनाएको भएदेखि उहाँको हक लाग्दैन थियो। किन्नु भएको छ, दाम तिर्नु भएको छ, त्यस कारणले उहाँको हक हाम्रो जीवनमा लाग्छ। प्रिय, बाइबलले भन्छ हामी सुन र चाँदी जस्तो नष्ट भएर जाने कुराबाट होइन, तर ख्रिस्टको रगतद्वारा किनिएकाहरू हौँ है। हाम्रो मुक्तिको दाम हो येशू ख्रिस्टले बगाउनु भएको रगत। धेरैचोटि हामीलाई सस्तो लाग्छ है हाम्रो मुक्ति चाहिँ, ए सित्तैमा मुक्ति पाएँ भन्छौँ नि हामी होइन, केही दिएकै होइन त्यसै मुक्ति पायो। अनि सित्तैमा पाएको कारणले कतिचोटि हामीलाई त्यो कुराको भ्यालु हुँदैन है, सित्तैमा पाएको कुराको के भ्यालु छ र भन्ने हामी सोध्छौँ। तर प्रिय, आज बेलुकीको समयमा यहाँनिर किन यस्तो धर्मगुरुहरू आफ्नो मुकुट खोलेर यो थुमाको अगाडि गएर निहुरिँदैछन्? किन उनीहरूलाई थाहा छ ख्रिस्टको थुमाको रगत कति बहुमूल्य छ भनेर है। हामीले थाहा पाउन सकौँ हाम्रो लागि के कुरा उहाँले दिनुभएको छ, कसरी उहाँले हामीलाई आफ्नो बनाउनु भयो है। उहाँले गरेको कुरा हामीले बुझ्यौँ भने हामी उहाँप्रति यति आभारी हुन्छौँ जीवनभरि हामी उहाँको निम्ति जिउनलाई हामी आफैलाई समर्पण गर्न सक्छौँ प्रिय। त्यसै कारण मुक्ति चाहिँ हामीले सित्तैमा पायौँ, तर त्यसको अर्थ यो सस्तो चाहिँ होइन है। It is not cheap है, यो सस्तो छैन, यो महँगो छ, महँगो छ। किनभने ख्रिस्ट स्वयंले आफ्नो रगत तपाईँको र मेरो लागि बगाउनु भएको छ। अनि तेस्रो, छुटकारा पाएकाहरूलाई राज्य र पुजारीको रूपमा नियुक्त गरिएको छ। है, छुटकारा पाएकाहरूलाई उहाँले के बनाउनु भयो? आफ्नो राज्य र पुजारी। मैले भने नि तीन किसिमले यो धर्मगुरुहरूले यहाँ परमेश्वरलाई आराधना गरेका छन् अथवा थुमालाई आराधना गरेका छन्। अनि त्यसमा पहिलो चाहिँ उनीहरूले चलाएको शब्द के थियो? तपाईँ, you are worthy भने होइन, तपाईँ योग्य हुनुहुन्छ त्यो मुठो लिने र त्यो सिल तोड्ने। दोस्रो, उनीहरूले के भने कि तपाईँले हामीलाई के गर्नुभएको छ अरे? किन्नु भएको छ है, हामीलाई किन्नु भएको छ तपाईँले भनेर त्यो कुरालाई उनीहरूले जोड दिएका छन्, किनिएको कुरालाई जोड दिए। अनि तेस्रो चाहिँ उनीहरूले यहाँ चलाएको शब्द हेर्नुहोस् त के छ, हामीले 9 पदमा पढिसकेका छौँ कि तपाईँले 10 पदमा यो कुरा छ, तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। यस, उहाँले हामीलाई है पुजारी बनाउनु भयो। यसको मतलब क्रिस्चियनहरूले पृथ्वीमा राज्य गर्नेछन् है। यहुदीहरूको आशा नै थियो कि उनीहरू मसीहसँग शासन गर्नेछन्। दानिएल 7:27 पढ्यो भने यहुदीहरूलाई के एउटा आशा थियो भन्दाखेरि हामी हो त्यो राज्य गर्ने मानिसहरू, हामी हो त्यो राज्य गर्ने ग्रुप, समूह भनेर उनीहरूले विचार गर्थे है। तर उनीहरूले त्यो स्थान पाउन सकेनन्, किनभने उनीहरूले ख्रिस्टलाई इन्कार गरे है। अनि त्यो स्थान चाहिँ अहिले तपाईँले र मैले ओगटेका छौँ। यस, हामी त्यो ठाउँमा छौँ। दानिएल 7:27 गरिएको भविष्यवाणी इसाईहरूको जीवनमा लागू हुन्छ, किनभने हामी ख्रिस्टमा भएकोले गर्दा ख्रिस्टले हामीलाई उहाँको राज्य र उहाँको पुजारी हामीलाई बनाउनु भएको छ। दुईटा कुरा है यहाँनिर। राज्य, हामी राजा चाहिँ होइन है, फेरि याद गर्नुहोस्, हामी राज्य हो। ख्रिस्ट राजा हुनुहुन्छ अनि उहाँको राज्य चाहिँ हाम्रो जीवनमा उहाँले ल्याउनु भएको छ। राजा छ भने के छ? राज्य छ नि त है। Without kingdom there is no king भन्छ क्या, राज्य बिना राजा हुँदैन। अनि राजा चाहिँ येशू हुनुहुन्छ। राज्य चाहिँ को हो भन्दाखेरि तपाईँ र म राज्य हो, मण्डली चाहिँ उहाँको राज्य हो। किन त्यसैले हामी भन्छौँ प्रभु तपाईँको राज्य आओस् भन्छौँ नि हामी। पहिला हाम्रो मण्डलीमा आउँछ, पहिला हाम्रो जीवनमा आउँछ, अनि मात्रै यो भौतिक संसारमा आउँछ। हामी राज्य हो है, तर हामी राजा नबनाऊ। राजा चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, हामी राज्य, उहाँ हामीमा राज्य गर्न चाहनुहुन्छ। येशूले यस विचारलाई पुष्टि गर्नुभयो, उहाँका चेलाहरू उहाँसँग शासन गर्नेछन्। अब यो पदहरू अहिले टिपिराख्नुहोस् तपाईँहरूले, मत्ती 19:28 पद अनि लुका 22:29-30। यो पदहरूले के भन्छ? यीशुले आफ्नो 12 चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू मसँगै सिंहासनमा बस्नेछौ र तिमीहरूले न्याय गर्नेछौ, राज्य गर्नेछौ, राज्य गर्नेछौ, शासन गर्नेछौ भनेर उहाँले भन्नुभएको छ है, भन्नुभएको छ। मत्ती 19:28 पद एकचोटि पढिहालौँ। मत्ती 19:28 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ। हेर्नुहोस् है, 12 सिंहासन। त्यही भएर मैले तपाईँलाई भने नि, यो 24 धर्मगुरुहरू को हुन्? 12 चाहिँ 12 प्रेरितहरू भनेको 12 प्रेरितले मण्डलीलाई देखायो, अनि 12 कुलहरू पुरानो नियमको तिनीहरूले चाहिँ यहुदीहरूलाई देखाए जो परमेश्वरमा आस्था राखेर बसिरहेका थिए है। हाबिलदेखि लिएर मलाकी अथवा बप्तिस्मा दिने यूहन्नासम्मका व्यक्तिहरूलाई जनाउँछ त्यसले। त्यसपछि यताका व्यक्तिहरूले त येशूलाई विश्वास गर्नु पर्यो, नत्र भने उनीहरूले त शासन गर्न पाउँदैनन्। त्योभन्दा पहिलाका मानिसहरूले चाहिँ शासन गर्न पाउँछन्, राज्य गर्न पाउँछन्, किनभने उनीहरूले चाहिँ आउनेवाला मसीहलाई पर्खेर बसेका थिए। अब अहिले चाहिँ यहुदीहरूले मुक्ति पाउनु पर्यो भने के गर्नुपर्छ? आइसक्नु भएको मसीहलाई स्वीकार्नुपर्छ। सो याद गर्नुहोस् है, दुई प्रकारले मानिसहरूले पृथ्वीमा मुक्ति पाउने हो। एउटा चाहिँ आउनेवाला प्रभुलाई पर्खेर बस्नेहरू भनेको यहुदीहरू, उनीहरूले मुक्ति पाउँछ, उनीहरूले ख्रिस्टसँग शासन गर्न पाउँछ। अनि दोस्रो चाहिँ के छ? आइसक्नु भएको प्रभुलाई विश्वास गर्नेहरू। सो तपाईँ र म चाहिँ कुनमा पर्छौँ त? हामी आउनेवाला होइन, तर आइसक्नु भएको ख्रिस्टलाई विश्वास गर्छौँ। 2000 वर्ष अगाडि पापी मानिसको लागि उहाँ स्वर्ग छोडेर आउनुभएको, क्रुसमा सबै कुरा पुरा गर्नुभएको प्रभुलाई विश्वास गरेकोले गर्दा देख्दैनौँ तापनि हामी विश्वास गर्छौँ। त्यो विश्वास गरेको कारणले हामी उहाँसँगै के गर्नेछौँ रे? राज्य गर्नेछौँ है, राज्य गर्नेछौँ। अनि यहाँनिर पनि यहाँ लुका 22:29 र 30 पनि येशूले भन्नुहुन्छ, जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउनेछौ र इस्राएलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। भनेपछि यहुदीहरूभन्दा अझै एक किसिमले अलिकति है प्रायोरिटी भन्छ नि, त्यो प्राथमिकता चाहिँ मण्डलीलाई दिएको छ। अब तिमीहरू भनेको चेलाहरू अथवा मण्डली हो नि त है। अनि विशेष गरी चेलाहरू 12 प्रेरितहरूको एउटा छुट्टै अधिकार छँदैछ। उनीहरू भनेको अब ख्रिस्टसँगै उठबस गरेको मानिसहरू है, उनीहरूको छुट्टै एउटा दर्जा छ प्रेरित। अहिले हामी कोही पनि त्यो नयाँ नियमका 12 प्रेरितहरूको स्थानमा हामी छैनौँ है। हामी त्यो किनभने हामीले अक्षर आँखाको लिटरल्ली हाम्रो आँखाले ख्रिस्टलाई देखेको छैनन्, हामी विश्वासमा उहाँलाई स्वीकारेका हौँ। त्यो भएर पुरानो नियमको सन्तहरूभन्दा नयाँ नियमको क्रिस्चियनहरू चाहिँ अलिकति अब हुन त भनाइको त स्वर्गमा अब एकदम भेदभाव भन्न खोजेको त होइन, तर प्रभुले कतिचोटि चिनाउँदाखेरि हाम्रो हैसियत बुझाउँदाखेरि चाहिँ अलिकति प्रायोरिटी चाहिँ हामीलाई दिएको देखिन्छ। पुरानो नियमको मानिसहरूलाई भन्दा नयाँ नियमका क्रिस्चियनहरूलाई बढी प्राथमिकता चाहिँ दिएको छ। त्यही भएर यहाँ भन्यो कि तिमीहरूले इस्राएलको 12 कुललाई के गर्नेछौ? शासन गर्नेछौ। अब त्यो 12 कुल त पतन भएर गयो नि त, सबै त विश्वासमा छैनन्, अनि उनीहरूलाई पनि तिमीहरूले शासन गर्नेछौ भनेको हो यो चाहिँ है। उनीहरू पनि तिमीहरूको अधीनमा बस्नुपर्ने छ, तिमीहरूले उनीहरूलाई फैसला सुनाउनेछौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि पावलले पनि यो विषयलाई समर्थन गरेका छन्। पहिलो कोरिन्थी 6:2-3, दोस्रो तिमोथी 2:12, यो पदहरूले यहाँ पावलले त्यो पनि यो कुरा अब येशूले त भन्नुभयो होइन, पहिलो कोरिन्थी विशेष गरी 6 अध्यायको 2 र 3 पदमा यहाँ हेर्नुहोस् त, सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? ओहो, हेर्नुहोस् त, मण्डलीले के पनि गर्ने रहेछ? 12 कुलको मात्र न्याय होइन, तर स्वर्गदूतहरूको पनि न्याय गर्नेछौ रे है। कति गजबको अधिकार उहाँले हामीलाई दिनुभएको छ। अनि दोस्रो तिमोथी 2:12 पद पनि पढौँ। दोस्रो तिमोथी 2:12 पद, यहाँनिर पावलले के भन्दैछन्? हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हेर्नुहोस् अगेन है, पावलले भन्दैछन् हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। सो यहाँनिर हामीले हेर्नुपर्ने कुरा राज्य गर्नेछौँ, राज्य गर्नेछौँ है। त्यसकारण प्रभुले हामीलाई पुजाहारी र एउटा राज्यसँग हामीलाई के गर्नुभयो? तुलना गर्नुभयो। अनि यो कहिले पुरा हुन्छ त? अब यहाँनिर जुन प्रकाशको पुस्तकमा 5 अध्यायमा यो धर्मगुरुहरूले र त्यो 4 जीवित प्राणीहरूले गरेको आराधनामा भनेको कुरा अनि येशूले भन्नुभएको कुरा, पावलले भनेको कुरा कहिले पुरा हुन्छ त भन्दा 1000 वर्षीय शासनमा पुरा हुने रहेछ है। 1000 वर्षको शासनमा यो कुरा पुरा हुन्छ। अब प्रकाश 20:4 पदमा पढ्यो भने त्यहाँनिर यो कुरा हामी स्पष्ट देख्छौँ। प्रकाश 20:4 तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ। हेर्नुहोस् है, यहाँ बस्नेहरू भनेको छ, बस्ने मात्र भनिएको छैन है। यस्तो शब्दहरू बाइबल पढ्दाखेरि हामीले बुझ्नुपर्छ, अन्डरलाइन गर्नुहोस् यसलाई। सिंहासनहरू पनि भन्यो। पहिलो कुरो के भनियो? थ्रोन भनेन, थ्रोन्स, सिंहासनहरू बहुवचनमा छ नि त। र त्यसमाथि बस्नेहरूलाई भनेको छ। बस्ने मात्र भनेको ख्रिस्ट आउनुहुन्थ्यो, बस्नेहरू है, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। ल हेर्नुहोस्, भनेपछि मण्डलीलाई पनि प्रभुले के गर्ने अधिकार दिनुभएको रहेछ? इन्साफ गर्ने। अहिले होइन है, अहिले हामी जज गर्दैनौँ, किन अहिले हामी आफै पनि अपूर्ण छौँ। तर त्यो बेलामा किन त्यो बेलामा चाहिँ पूर्ण भइसकेकाहरू मात्रै उठाइ लगिने हो नि त। पूर्ण भइसकेकाहरू मात्रै 1000 वर्षीय शासनमा ख्रिस्टसँग राज्य गर्न पाउने। त्यस कारण त्यति बेला हामी योग्य हुन्छौँ राज्य गर्नको लागि। अहिले चाहिँ हामी राज्य गर्ने, न्याय गर्ने है, त सही त गलत भनेर उसलाई फैसला सुनाउने हामीले छैन, किनभने प्रभुले न्याय गर्नुहुन्छ भनेको छ। त्यो बेला चाहिँ हामी योग्य भइसकेका हुन्छौँ। यहाँ त्यही कुरा हामी देख्छौँ। 1000 वर्षसम्म तिनीहरूले के गर्छन् रे? राज्य गरे भनेको छ। त्यसैको 6 पदमा पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजाहारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। हेर्नुहोस् त, उनीहरूले 1000 वर्षसम्म राज्य गर्नेछन् भनेपछि यो कहिले पुरा हुने कुरा रहेछ त? ख्रिस्टको 1000 वर्षीय शासनमा तपाईँ र म ख्रिस्टसँग मिलेर है, त्यहाँ सिंहासनहरू भनियो, सिंहासन भनिएन, सिंहासनहरू भनेको कारणले हामी बुझ्न सक्छौँ त्यहाँ बस्नेहरू पनि थुप्रै छन् है। अनि बस्नेहरू पनि भनिएको नि त, बस्नेहरू। यो कुरा गजबको कुरा छ है। 22 अध्यायको 5 पदमा पनि हामी पढौँ एकचोटि। 22 अध्यायको 5 पदमा, त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। तिनीहरू भनेको छ है, तिनीहरूले सदा सर्वदै राज्य गर्छन्। त्यो राज्यमा उज्यालो कसले दिनुहुन्छ? स्वयं परमेश्वरले है। त्यति बेला सूर्य चाहिँदैन, तारा चाहिँदैन, करेन्ट चाहिँदैन स्वर्गमा, अथवा त्यो 1000 वर्षीय शासनमा पनि करेन्ट चाहिँदैन। किन भन्दाखेरि स्वयं प्रभु नै त्यति बेलाको लागि को हुनुहुन्छ? ज्योति हुनुहुन्छ। आमेन, उहाँ ज्योति हुनुहुन्छ। अनि पहिलो पत्रुस 2:9 थुप्रै पदहरू छ, तर हामी पढौँ किनभने यो हाम्रो विषयवस्तुसँग मिल्ने कुराहरू, किन बाइबलमा भएको कुराले नै बाइबललाई व्याख्या गर्ने हो है। मैले आफै कुनै कुरा बनाएर यहाँ ल्याएको छुइनँ। जति पनि यो भन्छ इन्टरप्रिटेसन भन्छ, यो इन्टरप्रिटेसन चाहिँ बाइबलले नै गरेको छ, किन यो पदहरूले हामीले कुरा यहाँ व्याख्या गर्दैछ है। बाइबल व्याख्याको एउटा शैली हो यो, बाइबलले बाइबललाई व्याख्या गर्ने। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक है। अब यहाँ प्रभुले हामीलाई जुन पदहरू, जुन टाइटलहरू हाम्रो लागि लगाउनु भएको छ, यहाँ गजबको कुरा छ है। यहाँ भनेपछि समग्र रूपमा यो धर्मगुरुहरू र विशेष गरी त्यो चारवटा जीवित प्राणीहरू मिलेर गरेको आराधनाको एउटा चित्र हामीले पाएका छौँ। उनीहरूले के भनेर आराधना गरे है? पहिलो कुरो उनीहरूले दण्डवत गरे, थुमालाई उनीहरूले ढोग गरे, किनभने थुमा योग्य हुनुहुन्छ। अनि उनीहरूले केही त्यहाँनिर वीणाको कुरा छ, वीणा हातमा छ। निश्चय नै वीणा छ भन्नुको अर्थ त्यो बजाउनको लागि हो, देखाउनलाई होइन है। अनि अर्को हातमा के छ? धूप, जो चाहिँ सन्तहरूको प्रार्थना भनेको छ, जसले एउटा सुगन्ध छर्ने काम गर्छ, मिठो बास्ना दिन्छ। अनि त्यसपछि उनीहरूले तीनवटा विषयमा प्रभुलाई, थुमालाई के गरेको छन्? आराधना गरेका छन्। जो जहिले पनि याद गर्नुहोस्, आराधनामा हाम्रो परमेश्वरलाई है वर्णन गर्नु, परमेश्वरलाई उचाल्ने कुरा चाहिँ त्यहाँ जोडिएको हुन्छ। अब हामी आराधना त गरिरहेको हुन्छौँ कतिचोटि, तर मागिरहेको हुन्छौँ, प्रभु मलाई यस्तो दिनुहोस्। जब हामी आराधना गर्ने कुरा गर्छौँ त्यति बेला माग्ने कुरा होइन है। यहाँ एउटा आराधनाको रियल पिक्चर यहाँ हामी देख्छौँ। उनीहरूले कहाँ के मागेको छ र? त्यहाँ केही पनि मागेको छैन है। They didn't ask anything in worship, but they gave to the Lord from their heart है। उनीहरूको हृदयबाट उनीहरूले दिए। के दिए? शब्दहरू दिए, शब्दहरू चढाए। ओठको फल भन्छ है, ओठको फल उनीहरूले चढाए। अनि आराधना मात्र यस्तो एउटा समय हो जहाँ हामी परमेश्वरलाई हाम्रो हृदय चढाउन पाइरहेका हुन्छौँ। तर धेरैचोटि त्यो समयलाई पनि हामीले बिगार्छौँ के, खालि आफ्नै कुराहरू गरेर। आराधनामा म मेरो कुरै गर्ने होइन, मैले परमेश्वरको कुरा मात्रै गर्ने हो, परमेश्वरको कुरा। किन उनीहरूले आफ्नो कुरा गरेनन् यहाँनिर है। यहाँ चाहिँ थुमालाई उनीहरूले बढाइ गरे। पहिलो उनीहरूले के भने, थुमा चाहिँ चर्मपत्रको मुठो लिने र त्यसको मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ भने। दोस्रोमा के भनेका थिए? थुमा चाहिँ हामीलाई उहाँले आफ्नो रगत बगाएर किन्नुभयो भनेर उनीहरूले भने, किन्नुभयो। अनि तेस्रोमा चाहिँ उनीहरूले भन्दैछन् कि उहाँले हामीलाई आफ्नो राज्य र पुजारी नियुक्त गर्नुभयो भनेको छ। हेर्नुहोस् त, भनेपछि सबै कुरामा उहाँ गड सेन्टर्ड वर्सिप भन्छ, परमेश्वर केन्द्रित भएको आराधना है। आराधना चाहिँ मानव केन्द्रित हुनु हुँदैन। Worship should not be man centered है, मानव केन्द्रित हुनुहुन्न। It should be God centered, परमेश्वर केन्द्रित हुनुपर्छ। किनभने स्वर्गको आराधनाले हामीलाई त्यही झल्को दिँदैछ, ख्रिस्ट केन्द्रित। अझै अब ट्रिनिटीमा, त्रिएक परमेश्वरमा ख्रिस्ट होइन, ख्रिस्ट केन्द्रित आराधना, किनभने ख्रिस्टले हामीलाई उद्धार गर्नुभएको छ है। ख्रिस्ट केन्द्रित आराधना, हामी पवित्र आत्माको सहायतामा, उहाँको प्रेरणामा, उहाँको अगुवाईमा ख्रिस्टलाई उचाल्ने काम गर्नु आवश्यकता छ। आमेन। हाम्रो जीवन जियाई, हाम्रो आराधना गर्ने समयमा, हामीले गाउने कुराहरूमा, यी प्रत्येक कुराहरूमा क्राइस्ट मस्ट बी एक्जल्टेड है। ख्रिस्ट उचालिनै पर्छ हाम्रो आराधनामा, उहाँ उचालिनुपर्छ। अब यसरी मेरो विचारमा आज हामी यही पोइन्टलाई मात्रै हेर्न सक्छौँ, धेरै लामो जाँदैछ। ठिक छ, केही छैन, हामी हतार नगरौँ, फेरि अर्को हप्ता हामी यो अध्यायलाई पुरा गर्नेछौँ। यसरी प्राप्त गरेको समूहको चारवटा तह छन् है। अब यहाँनिर जुन शब्द यहाँ चलाइयो त्यहाँनिर चारवटा समूहहरूको कुरा यहाँ गरेको हामी पाउँछौँ। त्यो कति पदमा छ भन्दाखेरि त्यो चाहिँ 10 पदमा, हामीले 11 पदमा हेऱ्यो भने त्यो कुरा देख्छौँ होइन। तब मैले हेरेँ अनि ओके 10 पदमा भन्दा नि 9 पदमा हामी त्यो कुरा देख्छौँ। परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो भनेपछि चारवटा समूहलाई उहाँले छुटकारा गर्नुभएको रहेछ। कुन कुन हेर्नुहोस् त। पहिलो चाहिँ सबै कुललाई भन्यो, सबै कुल। अब युनानी ग्रिक शब्द चाहिँ फुले भन्ने शब्द रहेछ, कुलको लागि फुले भन्छ। त्यसको अर्थ अहिले हामी नेक्स्ट स्लाइडमा हेरौँला। अनि सबै भाषा, भाषा ग्लोसे, ग्लोसे भन्छ यसलाई, भाषालाई युनानी शब्द ग्लोसे। अनि सबै मानिस, लाओस, लाओस भन्ने शब्द, लाओस मानिस। र सबै जाति भनेको एथने, एथने, एथने भनेको चाहिँ जाति। अब पहिला पहिला सुसमाचार सुनाउँदाखेरि चाहिँ है, अब सबै जातिलाई भनेर त्यहाँ येशूले भन्दाखेरि चाहिँ है, अनि त्यहाँनिर चाहिँ चलाएको वास्तवमा अहिले हामीले बुझ्ने जस्तो मगर जाति अनि बाहुन जाति है, यो भन्न खोजेको होइन यहाँनिर। यो भनेको चाहिँ भाषा बोल्ने अथवा अलग अलग देशका मानिस भन्न खोजेको। सबै जाति भनेको अलग अलग देश।
जुन यो एथने भन्ने शब्द चाहिँ यसले राष्ट्र भनेर चिनाउँछ, राष्ट्र है। त्यहाँबाट मूल शब्दले हामीलाई बुझ्न सहायता गर्छ। राष्ट्र, सबै राष्ट्र भन्न खोजेको हो यो चारवटा समूह है। प्रत्येक जातिका प्रतिनिधिहरू विश्वव्यापी मण्डलीमा हुनेछन् भनेको अर्थ अब ख्रिस्टको मण्डली, विश्वव्यापी मण्डलीमा चाहिँ त्यहाँ सबै कुल पनि छन्, सबै भाषा बोल्नेहरू छन्, चाइनिजहरू छन्, हिन्दी भाषीहरू छन्, अमेरिकनहरू छन्, जापानिजहरू छन्, नेपालीहरू छन्, भुटनिजहरू छन्, सबै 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 यो भाषा बोल्ने छन्। सबै मानिस भनेपछि त्यहाँ ठुला साना होइन, धनी गरिब, पुरुष स्त्री, वृद्ध जवान बालक सबै हुन्छन्, अल टुगेदर। अनि अर्को चाहिँ के छ? सबै जाति भनेको, फेरि यो जाति भन्नाले हामीले बुझ्ने जस्तो सानो जाति ठुलो जाति भन्न खोजेको होइन। इथने भनेको चाहिँ राष्ट्र, सबै राष्ट्र भनेको विश्वमा भएको सबै देशहरू यसमा सामेल छन्। आमेन। ख्रिस्टको मण्डली चाहिँ सबैजना मिलेर बनेको मण्डली हो है। एउटा बगैँचामा हजारौँ फुलहरूले गर्दा त्यो बगैँचा सुन्दर भए जस्तै ख्रिस्टको मण्डलीको the beauty of the church भन्छ क्या, ख्रिस्टको मण्डलीको सुन्दरता नै यही हो कि त्यहाँ सबै कुल छ, सबै भाषा छ, सबै प्रकारका मानिसहरू छन्, सबै राष्ट्र त्यहाँ छ। हालेलुया। त्यसमा तपाईँ र म पनि छौँ है। नेपालको विभिन्न भूभागहरूदेखि हामी पनि जोइन भएका छौँ। हुन्छ, यो हाम्रो अन्तिम स्लाइड हो आजको लागि। येशूको बलिदानको असर विश्वव्यापी भयो। त्यसो भए यसको अर्थ के हो? येशूले गरेको बलिदान चाहिँ एउटा जातिलाई मात्र होइन नि त, किन यहाँ त्यही कुरा आयो, सबै जाति, सबै राष्ट्र, सबै भाषा भनेपछि यो चाहिँ युनिभर्सल हो है। अब किनभने कुल भन्ने जुन शब्द छ नि, कुल शब्दले सानो मानव गुटलाई जनाउँछ जसलाई एकै थरीका चालचलनले बाँच्छ। सानो कुल, अब इसरायलको 12 कुल थियो, अब 12 कुलमध्ये एउटा कुललाई लियो भने सानो समूह, एउटा सिस्टममा, एउटा कल्चरमा चल्ने भनेर बुझिन्छ। एउटै कल्चरलाई फलो गर्छ, त्यहाँ कुलभित्र दुईटा कल्चर हुँदैन, अर्को कुलमा अर्को कल्चर हुन सक्छ होइन। सो कुलले चाहिँ त्यो देखायो। अनि अर्को चाहिँ भाषा है, सबै भाषा भनेको छ नि त, भाषाले अलि ठुलो जमातलाई देखाउँछ। अब उदाहरणको लागि अब नेपालमा भनौँ न, अब नेवारी भाषा भन्यो भने त नेवारहरू त ठुलो छ नि त होइन, नेवारीमा त नेवारी भाषा ठुलो आयो। मगर भनेपछि पुरै मगरलाई जनायो भने जस्तै भाषाले अलि ठुलो जमातलाई देखाउँछ जसलाई एकै थरीका चालचलन लगायत एउटै बोलीले, उनीहरू चाहिँ बोलीले गर्दा एक भएका हुन्छन् है। माथि चाहिँ चालचलन मात्रै हुन्छ कुलमा, भाषाको त्यो फरक परेन, तर यहाँ चाहिँ सबै बोलीको कारणले गर्दा, उनीहरूको भाषा मिल्ने कारणले गर्दा उनीहरू युनिटीमा हुन्छन्। अनि तेस्रो समूह चाहिँ कुन थियो? अघि हामीले हेरेको सबै मानिस भन्यो नि त है। सबै मानिस शब्दले एकै किसिमको चालचलन तर विभिन्न बोली प्रयोग गर्ने अझ ठुलो समुदाय जनायो है, ठुलो समुदाय। अब यसमा चाहिँ वृद्ध, बालक, महिला, पुरुष, धनी, गरिब है, स्वस्थ, बिरामी सबै परेका, सबै एउटा ठुलो जमात। अनि अन्तिममा के छ? जाति। त्यही त यो जाति भन्ने शब्द यहाँ चलाए पनि अब मूल भाषामा एथने भनेको चाहिँ राष्ट्र भनेको हो है, फेरि भनेको सबभन्दा ठुलो हो र यसले मिल्दो चालचलन विभिन्न भाषाका साथै सार्वभौम र स्वशासनलाई यसले समेट्छ। अब यो चाहिँ एउटा देश नै हो है, देश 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 मिलेको। अब तपाईँ स्पष्ट हुनुभयो होइन, प्रभु येशू ख्रिस्टले आफ्नो रगत बगाएर उहाँले सबै कुल, सबै भाषा, सबै मानिस र सबै राष्ट्रलाई उहाँले किन्नुभयो। अघि हामीले किन्नुभयो भन्ने शब्द हेऱ्यौँ, किन्नुभयो, सबैलाई किन्नुभयो है। अब यूहन्नाले हरेक कुल, भाषा, जन र जाति वाक्यांश प्रयोग बारम्बार गरेका छन्। अब यो पदहरू अहिले म पढ्दिनँ, तपाईँले यसो टिपिराख्नु होला, पछि यसो हेर्नु होला। यो चाहिँ प्रकाशको पुस्तकमा भएको पदहरू है। प्रकाश 7:9 पद, 11:9 पद, 13:7 पद, अनि 14:6 र 17:15 पद। यो सबै पदहरूले हामीलाई के कुरा बताउँछ भन्दाखेरि है, यूहन्नाले बारम्बार प्रकाशको पुस्तकमा कुल, भाषा, जन, जाति, राष्ट्र भनेर उनले त्यहाँनिर यो शब्दहरू बारम्बार चलाएको हामी देख्छौँ।
यसरी चाहिँ ख्रिस्टले सबै प्रकारका मानिसहरूलाई किन्नुभयो, उनीहरूलाई आफ्नो बनाउनको निम्ति, उनीहरूको निम्ति आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभएको हामी पाउँदछौँ। त्यस कारणले मलाई लाग्छ आज हामी यतिसम्म मात्र गर्नुपर्छ होला। हामीले 10 पदसम्म हेरेका छौँ। अब 11देखि 14मा फेरि हामी अर्को हप्ता हेरौँला। हामी धेरै हतार नगरिकन हामी बाइबल स्टडी गर्दैछौँ है। हामीलाई धेरै हतार गरेर केही फरक छ, के जित्नु छ र, बिस्तारै सिकौँ, तर सिकेको कुरा बुझौँ होइन। उद्देश्य मेरो त्यही हो है। अब यो तयारी गर्न त्यति सजिलो छैन, घन्टौँ बस्नुपर्छ, घन्टौँ खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसपछि मात्रै तयारी हुन्छ। तीमाथि अब यो जुन पिपिटीमा ल्याएर होइन, यसरी पावर पोइन्ट बनाएर गर्नु झनै टाइम धेरै दिनुपर्छ। तर मेरो उद्देश्य के छ भन्दाखेरि कमसेकम हामी सिक्नेहरूले केही यहाँबाट पाउन सकौँ है, समथिङ लेट रिसिभ समथिङ, केही कुरा पाउन सकौँ, त्यो उद्देश्यले मैले यो मेहनत गर्दैछु। अनि अझै आउने दिनमा हामी अझै होइन धेरै कुराहरू सिक्दै जानेछौँ। यो प्रकाशको पुस्तक जब हामी सुरुदेखि अन्तिमसम्म नबिराइकन सिक्छौँ, एउटा पुरै बाइबलको होइन पिक्चर हामीले पाउँछौँ कि, किनभने सबै कुराको भनौँ न अन्त्येष्टि, सबै कुराको पूर्णता प्रकाशको पुस्तक हो नि त। त्यसले गर्दा अरू पुस्तकहरू सबै सिक्यौँ, तर यो पुस्तकमा हामी चुक्यौँ भने अधुरो नै हुन्छ, अधुरो हुन्छ। अनि शैतानले चाहिँ यो पुस्तक पढ्न दिँदैन हामीलाई। मैले बारम्बार भन्छु नि, किन भन्दाखेरि शैतानको हार भएको पुस्तक हो नि त यो भनेको त। अनि शैतानले चाहँदैन कि उसको हार भएको कुरा मानिसले बुझोस्। अब अहिले पनि कति विश्वासीको लागि शैतान शक्तिशाली, शक्तिशाली एकदम, ओहो शैतान भनेपछि प्रभुभन्दा ठुलो हो कि भन्नेतिर पनि पुगिरहेको हुन्छ। तर प्रकाशको पुस्तक जब हामी गहिरिएर सिक्छौँ, हामी बुझ्न सक्छौँ, we can understand है, शैतान चाहिँ कमजोर छ, शैतान चाहिँ हारेको छ, एक दिन पतन हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ नि त हामी। त्यो भएर हामीले मेहनतको साथमा होइन, हामीले गहन अध्ययन गऱ्यौँ भने धेरै हामीलाई हाम्रो विश्वासमा यसले टेवा दिन्छ। अनि म आशा गर्छु जतिजनाले यो सिक्दै हुनुहुन्छ, यो सिकाइ तपाईँहरूको लागि धेरै टेवा दिइरहेको छ, तपाईँको फेथलाई है, तपाईँको विश्वासलाई यसले अझै बढाइरहेको छ, इन्क्रिज गर्दैछ, तपाईँको आत्मिकतालाई यसले बढाउँदैछ, किनभने प्रभुलाई तपाईँले अझै नजिकबाट चिन्न सक्नुभएको छ भन्ने म आशा गर्दछु। त्यस कारण आजको क्लासबाट पनि प्रभुले हामी सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, हामी यो क्लासलाई यतिमै राख्दै हामी।